म रामप्रसाद बन्जारा, नेपाल आयल निगममा चाहिँ उपनिर्देशकको रूपमा कार्यरत छु र यो हाम्रो कर्पोरेट अफिस बिल्डिङ निर्माण परियोजनाको चाहिँ परियोजना प्रमुखको रूपमा कार्य समेत गरिरहेको छु। र यो क्रममा हामीले 2072को जुन अर्थक्वेक आयो, त्यो अर्थक्वेकमा चाहिँ सबै हाम्रा इन्फ्रास्ट्रक्चरहरू चाहिँ अलि जीर्ण भएको, पुरानो भएको हुनाले सबै डिसमेन्टल गरेर नयाँ प्रोजेक्ट डेभलप गर्ने क्रममा चाहिँ यो कर्पोरेट अफिस बिल्डिङको प्रोजेक्ट चाहिँ हामीले यसको डेभलप गरियो। 2078 साल मङ्सिर 19 गतेबाट चाहिँ हाम्रो यहाँको निर्माण कार्य सुरु भएको र त्योभन्दा एक दुई महिना अगाडि चाहिँ हामी टेकुमा हाम्रो निगमको आफ्नै जग्गा प्रिमिसेस छ, जग्गा छ, त्यहीँ हामी यहाँबाट सिफ्ट भयौँ। र अब लगभग 30 महिनाको परियोजनाको टाइम थियो, त्यसमा केही म्याद थपेर र यो असारसम्मको चाहिँ प्रोजेक्ट अवधि थियो र अब सम्पूर्ण काम सकिसकेका छौँ। र यो क्रममा हामीले विभिन्न विभागहरू छन् एनओसीमा, त्यो विभागहरू चाहिँ सरिसकेको छ। हामी यहाँ यस्ता यतापट्टि यो टेकु बरमहल परिसरमा सबै आएर यहाँबाट हाम्रो आफ्नो कार्य सम्पादन गर्न थालिसकेका छौँ। अब बाँकी भनेको वितरण विभागबाट सिफ्ट हुने क्रममा छौँ। निर्माण व्यवसायीले अलमोस्ट उसको काम चाहिँ सकाइसकेको छ। र अब यो प्रोजेक्ट चाहिँ डिजाइन गरेको चाहिँ हाम्रो एनट आर्किटेक्चर एन्ड आर्किटेक्ट्स प्राइभेट लिमिटेडले चाहिँ डिजाइन गरेको र यसमा निर्माण व्यवसायी चाहिँ केसी समानान्तर रेलिगेयर जेबी भन्ने छ। यसमा अझ लिड पार्टनर भनौँ न, त्यसमा लिड पार्टनर चाहिँ समानान्तर निर्माण सेवाले चाहिँ यसमा प्रोजेक्टमा चाहिँ काम गरेको हो। र यो प्रोजेक्टको चाहिँ कस्टको कुरा गर्नुपर्दा 80.99 करोड चाहिँ भ्याट र पिएस बाहेकको कन्ट्र्याक्ट सम्झौता हो। त्यही अनुसार नै काम भएर लगभग अब काम सकिसकेको अवस्थामा छ।